हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। धेरै खुसी भयो तपाईँहरूको बिचमा आउने पायो आज। पहिलोचोटि हो गुमीमा होइन, तर तपाईँको मण्डलीमा, अनि धेरै खुसी लाग्यो। मेरो नाम स्टिभ हो, स्टिभ रुन्यो हो। अब बोल्ने हतार हुन्छ रुनो है, तर म क्यानाडाबाट आएको अनि यहाँ सुर्खेतमा काम गरेको अहिले 11 वर्ष भयो। अनि सुर्खेतभन्दा अगाडि म रोकममा थियो, चौजारीमा बस्दै थियो, अनि त्यहाँ मिसन हस्पिटलमा काम गर्दै थियो। अनि अहिले 11 वर्ष भयो विवाह गरेको। म तपाईँको नेपाली ज्वाइँ परेको छु। बहिनी चाहिँ माथि जाजरकोटको बारीकोटमा बता हुनुहुन्छ। अनि हाम्रो 4वटा नानी छ, 3टा चाहिँ आफ्नै हो, दुईटा पालेको छोरा हुन्छ, दुईटा छोरा दुईटा छोरी भएको है हाम्रो। एक दिन चाहिँ परमेश्वरले मौका दिन्छ भने हामी सबै आउला, तर आज एक्लै आएको छु। म विशेष नेपालमा वचनको सेवा गर्दैछु। 3 वर्ष भयो मैले मण्डली मण्डलीमा गएर, ठाउँ ठाउँमा गएर वचन दिँदै मान्छेलाई उत्साह दिने। अनि त्यो वचन बोल्ने बेला पछाडि देख्नुहुन्छ क्यामेरा भिडियो रेकर्ड गर्छु। अनि यो वचन चाहिँ पछि पहाडतिर जान्छ। फेरि मैले मुगुमा, हुम्लामा अनि ठाउँ ठाउँमा पठाउँछु, किनभने त्यहाँको मान्छेले पास्टरहरू छैनन्, विश्वास गरेको छन् अनि सिक्ने मौका पाउँदैनन्। त्यस कारणले डिभिडीमा हालेर माथि पठाउँछु, कारण त्यो हो। अनि मेरो विशेष सेवा त्यही हो। म त्यसको साथमा सामाजिक काम पनि गरिराखेको छु। सोलरको अनि खानेपानी अनि टोयलेट त्यस्तै कुराहरू पनि वर्ष वर्ष अलिकति हामी गर्छौँ। आजको वचन चाहिँ हामी यो महापवित्र स्थानको बारेमा, यहाँ अगाडि तपाईँले चित्र देख्नुहुन्छ, परमेश्वरको मन्दिरको बारेमा। त्यसले चाहिँ मन्दिरले हामीलाई के सिकाउँछ त्यसको बारेमा सिकाउने चाहन्छु। अनि विशेष गरेर तपाईँ अनि म को हुँ त, हामी को हौँ, हामीले आफूलाई के सोच्छौँ भने म त अब म क्यानेडियन हो, तपाईँहरू नेपाली हो, कतिजना चाहिँ हो म मगर हो, कतिजना चाहिँ म छेत्री हो, कति विकार हुन्छ, म को हो, हामी आफै आफूलाई कस्तो सोच्दछौँ। तर परमेश्वरले हाम्रो बारेमा के बोल्नुहुन्छ, हामी को हौँ त? अनि हराएको छोराको दृष्टान्तहरू तपाईँले सबै थाहा छ। यो त बाबा हुनुहुन्थ्यो अनि उहाँको दुईटा छोरा थियो। अनि एउटा छोरा चाहिँ पाप गरेर टाढाबाट, बाबाबाट धेरै टाढा भयो। उहाँ चाहिँ भाग्नुभयो घरबाट अनि उहाँ संसारमा हराउनुभयो। उहाँ संसारमा गएर रक्सी खानुभयो, चुरोट खानुभयो, एकदमै नराम्रो काम गर्नुभयो। अनि एक दिन पैसा सकियो अनि उहाँले बङ्गुरको काम गर्नु पर्यो, त्यो बङ्गुरलाई पाल्ने, बङ्गुरलाई खुवाउने। अनि त्यो यति गाह्रो जीवन भइसकेको थियो कि उहाँले बङ्गुरको खाना खाने मन लागेको थियो, त्यतिसम्म, त्यति तल पुगिसकेको थियो त्यो छोराले। तर बङ्गुरलाई खुवाउँदै भए पनि त्यो छोरा चाहिँ त्यो दानी बाबाको छोरा नै हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनुहुन्थ्यो। तर उहाँले आफूलाई के सोच्थ्यो? गरिब, खाना नपाएको, फोहोरी, म बङ्गुर पालेको आफूलाई सोचेको। तर उहाँ चाहिँ दानी बाबाको छोरा नै हुनुहुन्थ्यो। अझै चाहिँ बङ्गुरको खाना खाने मन लागेको हो, तर चाहिँ उहाँको धेरै धन सम्पत्ति अझै थियो। अनि एक दिन उहाँलाई ज्ञान बुद्धि आयो, एक दिन उहाँले बुझ्नुभयो, ओहो म के गर्दैछु यहाँ, म किन बङ्गुर हेरिबसेको, म किन बङ्गुरको खाना खाने मन आयो, मेरो बाबाको नोकरहरूले मासु खाने पाउँछ कि मैले पाउँदैन। अनि फर्क्यो घरमा। अनि उहाँले बुझ्नुभयो आफै को हुनुहुन्छ। अनि उहाँ त्यहाँ जानुभयो अनि बाबाको घरमा गएर उहाँले भन्नुभयो, बाबा मलाई नोकर बनाउनुहोस्। अनि बाबाले होइन, नोकर के बनाउने, तिमी मेरो छोरा हो। अनि छोरालाई स्वागत गर्नुभयो। अनि छोराको हातमा औँठी हालिदिनु भयो। अनि छोरालाई नयाँ कपडा लगाइदिनु भयो। अनि छोरालाई चाहिँ भोज तयार गरिदिनु भएको थियो। अनि कहिलेकाहीँ हामी विश्वासीहरू कस्तो छौँ भने हामी को हौँ हामी बिर्सिसक्छौँ, हामी बिर्सिहाल्छौँ। अनि हामी आज हेर्नेछौँ तपाईँ को हुनुहुन्छ, म को छु। कहिलेकाहीँ हामी सोच्छौँ हामी गाउँको मान्छे हौँ, हामी काम नलाग्ने हो, हामी चाहिँ भार्यमा दिनभरि काम गर्ने, हामी को हुन् त विचार गर्छौँ, हामी पढेको छैन सोच्छौँ, हामी के सोच्छौँ, तर त्यो सत्यता होइन। सत्यता चाहिँ यो वचनमा हामीले भेट्छौँ, हामी वास्तविक को हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ म तपाईँलाई सक्ने समय स्पष्ट बनाउने कोसिस गर्नेछु, किनभने यो संसारले हामीलाई डराउने कोसिस गर्छ, हाम्रो शत्रु शैतानले हामीलाई दोष लगाउँछ, तर परमेश्वरले हामीलाई उठाउने कोसिस गर्नुहुन्छ। एफिसीको पुस्तकमा 1 अध्यायको 17 देखि 20 पदमा हामी पढ्ने समय हो, तर यहाँ पौलले प्रार्थना गर्नुहुन्छ मण्डलीको लागि। अनि पौलले यसरी प्रार्थना गर्नुहुन्छ कि परमेश्वर मण्डलीहरूको मान्छेलाई बुझाउनुहोस्, तपाईँले उनीहरूलाई को बनाउनु भएको छ, उनीहरू को बुझाउनुहोस्, उनीहरू बुझे छैन। पौलले प्रार्थना गरिराख्नु भएको छ। अनि पौलले चाहिँ हाम्रो लागि अनि तपाईँहरूको लागि पनि प्रार्थना त्यसरी गर्नुहुन्छ कि हामी को हौँ त, हामी बुझौँ। हामी बुझ्दैनौँ भने बङ्गुर पाल्दै बस्छौँ, हामी बुझ्दैनौँ भने हामी राजाको छोरा हुन्छौँ, तर हामी चाहिँ बङ्गुरको खाना खाइराखेको छौँ, संसारको जीवनमा जिउराखेको छौँ, नराम्रो बानीमा अझै चाहिँ हिँड्दैछौँ, तर हामी त्यो संसारको होइन, हामी नयाँ जीवन पाएको छौँ। तपाईँहरूले थाहा छ त्यो कुरा। तर एफिसीको पुस्तकमा पौलले त्यही प्रार्थना गर्नुभयो, मण्डलीले यो कुरा बुझोस्, स्पष्ट बुझोस्, उनीहरू को हुन् अनि परमेश्वरले उनीहरूलाई के दिएको छ। यो प्रस्थानको पुस्तकमा अनि लेवीको पुस्तकमा यो मन्दिरको बारेमा, यो पवित्र वासस्थान भन्छन् यसलाई मेरो विचारमा है, म नेपालीमा स्पष्ट बोलेन भने क्षमा दिनु होला। पवित्र वासस्थान भन्छन् यसलाई। अनि पवित्र वासस्थानमा धेरै कुरा लेखेको छ, त्यसको बारेमा परमेश्वरले बोल्नुभयो एकदमै ट्याक्क बनाउनुहोस्, मैले बोल्ने अनुसारको बनाउनुहोस्, अनि एकदमै कति नापले पनि दिएको, यति नापले यति बनाउनुहोस्, यो ठाउँमा यो कुरा राख्नुहोस्, यो ठाउँमा यो कुरा राख्नुहोस्। अनि तपाईँले 6वटा कुरा देख्न सक्नुहुन्छ यहाँ। यो बेडीहरू, वास्तविक 5वटा बेडीहरू थियो, अनि यो त सन्दुक थियो, 6 नम्बरमा सन्दुक। अनि यसको 3टा भाग छ यो मन्दिरमा। बाहिरको यो कम्पाउन्ड छ, अनि बाहिरको कम्पाउन्ड अझै भित्र गयो भने पवित्र स्थानमा गयो, अनि पवित्र स्थानको अझै भित्र गयो भने महापवित्र स्थान हुन्छ, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। अनि यो मन्दिरमा को कम्पाउन्डमा विश्वासीहरू भनेको इजरायलीहरू मात्रै जाने पाउँथ्यो, अन्य जाति जाने पाउँथेन। अन्य जाति त्यहाँ नजिक आउँथ्यो भने उनीहरू ढुङ्गा टिपेर मारिदिन्थ्यो, त्यस्तो पवित्रता हुन्थ्यो। अनि भित्र पवित्र स्थानमा पुजारीहरू मात्रै जाने पाउँथ्यो, साधारण इजरायलीहरू जाने पाउँथेन। अनि महापवित्र स्थानमा पुजारी पनि जाने पाउँथेन, प्रधान पुजारी वर्षको एकचोटि मात्रै जाने पाउँथ्यो, अनि त्यो पनि डरले जान्थ्यो। यो एकदमै परमेश्वरको उपस्थितिको चिन्ह हो। यो हामीलाई परमेश्वरको उपस्थितिको बारेमा अनि येशू ख्रीष्टको बारेमा हामीलाई सिकाउने कुराहरू, अनि कसरी हामीलाई सिकाउँछ हामी बुझ्ने कोसिस गर्छौँ। येशू ख्रीष्टको नाम चाहिँ इमानुएल पनि थियो, जहाँ चाहिँ परमेश्वर हामीसँग हो भनेर। परमेश्वर हामीसँग हो, अनि परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ। आमेन। यहाँ हुनुहुन्छ। अचम्मको कुरा हो, परमेश्वर हामीसँग हुनुहुन्छ। अब हामी 1 2 3 4 5 6 नम्बरसम्म हामी हेरौँ, हामी को हुन् त? येशू ख्रीष्ट हामीलाई के दिनुभएको छ? 1 नम्बर तल चाहिँ तपाईँले कम्पाउन्ड भित्र आउने बेलामा तुरुन्तै होम बलिको बेदी भेट्नुहुन्छ। होम बलिको बेदीमा जहाँ तपाईँको पापको लागि बलिदान चलाउँथ्यो यो फारसीहरूले, पुजारीहरूले। अनि होम बलिको बेदीमा यो बाख्रा कसीको साथमा येशू ख्रीष्ट त्यहाँ चाहिँ यो त चिन्हको रूपमा चाहिँ मर्नुभयो। यूहन्नाको पुस्तकमा 1:29 पदमा बाप्तिस्मा दिने यूहन्नाले भनेको, हेर येशू परमेश्वरको थुमा, जसले संसारको लागि पाप क्षमाको लागि मर्नेछ भन्नुभएको छ, जसले आफ्नै शरीरलाई होम बलिदानको निम्ति चढाउनेछ। एक नम्बर चाहिँ येशू ख्रीष्ट हाम्रो लागि, हाम्रो पापको लागि मर्नु भएको, हाम्रो लागि चाहिँ थुमा भएको थियो। आफ्नै शरीर हाम्रो पापको क्षमा दिनलाई दिनुभएको थियो, जसले चाहिँ हामीलाई अधिकार दिनुभयो यो कम्पाउन्डभित्र आउनलाई। इसायाको पुस्तकमा 53:5 पद पढिदिनु होला।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छोडियो, हाम्रा अपराधका निम्ति, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
येशू ख्रीष्टको चोटले, येशू ख्रीष्टको पिटाइले तपाईँ अनि मैले शान्ति पाएको छौँ, हामीले जीवन पाएको छौँ उहाँको कारणले। अस्ति चाहिँ इन्डियामा एकजनालाई चाहिँ झुन्ड्याएको छन्। एकजना चाहिँ ठुलो गल्ती गरेर उनीहरूले झुन्ड्याइदियो। हाम्रो देशमा पहिले त्यस्तै गर्थ्यो, अहिले चाहिँ सुई लगाउँदैछन्, एकदमै बदमास मान्छेलाई मारिदिन्छन्। तपाईँ अनि म चाहिँ मर्नु पर्थ्यो। हेर्नुहोस्, हामीले कहिलेकाहीँ महसुस गर्ने गाह्रो लाग्छ, तर तपाईँ अनि म चाहिँ जेलमा बसेको मान्छे हामी भोलि पर्सि मर्ने व्यक्ति हुन्थ्यो, हामी नर्कमा जाने व्यक्ति हुन्थ्यो। अनि परमेश्वरको चोटले, परमेश्वरले हाम्रो दण्ड बोकेर हामीलाई छुटकारा दिनुभयो, हामीलाई जीवन दिनुभयो भने तपाईँ अनि म को हुँ? जीवित मान्छे। आमेन। मरेको मान्छे होइन, अब पापी मान्छे भएन, अब हामी जीवित व्यक्ति हौँ। भजन सङ्ग्रह 1 अध्यायमा पछि तपाईँ घरमा पढ्नु सक्नुहुन्छ, अहिले लेखिदिनुहोस्। त्यहाँ लेखेको छ, विश्वासीहरू नदीको छेउमा रोपेको रुख जस्तै हो, ठुलो हरियो, अनि त्यो रुखमा आएको चराहरू बस्छन्, अनि रुखको तल चाहिँ मान्छे बस्छन्, अनि फल फल्छ अरे। कस्तो मजाको विश्वासीहरूको जीवन त्यस्तै छ, मजाको ठाउँ, एकदमै हरियो रुख, ठुलो, धेरै फल फल्ने जीवित कुरा हो। तर भजन सङ्ग्रह 1 मा लेखेको छ, तर चाहिँ विश्वास नगरेको मान्छे चाहिँ बुस जस्तै हो अरे। अलि दुःख लाग्दो कुरा। बुस भनेको राम्रो कुरा हो। बुस जुन चाहिँ हावाले यता फाल्छ, हावाले उता फाल्छ अरे। उनीहरू भोलि पर्सि चाहिँ नर्कमा जाने हो, उनीहरूको जीवनको अर्थ छैन। तर परमेश्वरले तपाईँ अनि म बुस काम नलाग्ने व्यक्तिलाई जीवित बनाउनु भयो, रुख बनाउनु भयो, फल्ने व्यक्ति, सुन्दर व्यक्ति बनाउनु भयो। आमेन। तर कहिलेकाहीँ हामी आफै आफैलाई के सोच्छौँ भने बुस जस्तै सोच्छौँ, यो संसारको तलको तल, न त दानी न त बाटो, म को हुँ विचार गर्छु। तर हामी जीवित छौँ, हामी मरेको होइन परमेश्वरको कारणले। रोमीको पुस्तकमा 8 अध्यायको 1 देखि 2 पद पढिदिनुहोस्।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ।
ख्रीष्ट येशूमा हाम्रो दण्ड छैन। पहिले दण्डको योग्य थियौँ, अहिले चाहिँ हामी दण्डको योग्य छैन। अहिले हामी जीवित व्यक्ति हुन्छौँ। हामी जीवित व्यक्ति, हामी चाहिँ जीवन भएको व्यक्ति, संसारको मरेको व्यक्ति जस्तै हुने कोसिस गर्ने होइन। उनीहरू जस्तो कुरा चाहिँ खोजेको हामी त्यो खोज्ने होइन, किनभने उनीहरू मरेको, हामी जीवित भएको। तर उल्टो सोचेर कहिलेकाहीँ हामी उनीहरू जस्तै हुने कोसिस गर्छौँ, उनीहरू जस्तै बातो, उनीहरू जस्तै बलियो, उनीहरू जस्तै दानी। तर हामी बुस हुने जस्तै किन खोज्दैछौँ? हामी जीवित भइसकेको, हामीले जीवन पाएको छौँ। विचार गर्नुहोस्। 2 नम्बरमा हामी 2 नम्बरमा हिँड्यौँ भने त्यहाँ चाहिँ दुनोलाई भाता भेटिन्छ।
धुनलाई भाटा त्यो अझै कम्पाउन्डमा पवित्र स्थानमा जाने भन्दा अगाडि चाहिँ पुजारीहरूले आफ्नै कोता धुनु पर्थ्यो, किनभने पवित्र स्थानमा जानलाई सफा हुनु पर्नेछ। अनि पुजारीहरू मात्रै यहाँभित्र जाने पाउँथ्यो, अनि उनीहरू सफा हुनु परेछ। यूहन्नाको पुस्तकमा 13 अध्यायमा 5 देखि 8 मा तपाईँले भेट्टाउनुहोस्, एकछिनपछि पढौँला। त्यहाँ येशू ख्रीष्टले आफ्नै चेलाहरूको कोता धुँदै थियो। तपाईँलाई याद होला यो घटनाको बारेमा। यो चाहिँ इस्टर दिनको बेलामा जहाँ चाहिँ तुमा ल्याएर सबै प्रत्येक परिवारले तुमा ल्याएर यो त बेदा ल्याएर घरमा लिन्थ्यो, अनि बेडालाई काटेर चाहिँ मारिदिन्थ्यो त्यहाँ। तर त्यो बेला चाहिँ चेलाहरू ल्याउनु भयो येशू ख्रीष्टले, अनि बेदा ल्याएन। अनि सबै चेलाहरूले विचार गरेर बेदा किन ल्याएन हामीले, किन बेदा ल्याएन योचोटि, बेदा त हुनु पर्यो मारिदिनलाई। तर येशूले बोल्नुभयो होइन, बेदा छैन, म हो बेदा, म हो बेदा, म चाहिँ बलिदान भयो। अनि येशू ख्रीष्टले भाटा ल्याएको, भाटा ल्याएर चाहिँ पानी राखिदियो, अनि नोकर जस्तै उनीहरूको कोता पुज्ने थाल्यो। अनि उनीहरूलाई चक पर्यो, किन हाम्रो कोता पुज्न लाग्यो, एकदमै फोहोर भयो, मेरो कोता गन्ध आयो। अनि पत्रुस चाहिँ अलिकति जोसिलो व्यक्ति हुनुहुन्थ्यो। पत्रुसले होइन, कहिले हुन्न यस्तो, मेरो कोता तपाईँले पुज्न सक्नुहुन्न आज। अनि येशू ख्रीष्टले 8 पदमा के बोल्दैछ, एकछिन पढिदिनुहोस्, यूहन्ना 13 को 8 पद।
पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन।
जबसम्म म परमेश्वरले, जबसम्म येशू ख्रीष्टले हाम्रो कोता पुज्दैन, हामी उहाँको कहिले हुन सक्दैन। भनेको हामी शुद्ध कसरी हुने? येशूले हामीलाई शुद्ध बनाउनु पर्यो, हामी आफै शुद्ध हुन सक्दैन। अनि पत्रुसले बोल्नुभयो होइन अब प्रभु त्यसकारण मेरो कोता मात्रै होइन, मेरो टाउको मेरो हातले सबै धुनुहोस् बोल्नुभयो। ठिकै बोल्नुभयो, जोसिलो व्यक्ति हो, जे दिमागमा फट्ट बोल्ने व्यक्ति हुनुहुन्थ्यो। तर जबसम्म येशू ख्रीष्टले हामीलाई धुँदैन, हामी कहिले चाहिँ पवित्र स्थानमा जान सक्दैन। अनि हाम्रो आफ्नै शक्तिले हुन्न, पत्रुसको विचारमा मेरो शक्तिले हुन्छ विचार गर्छु, म आजै प्रार्थना गर्छु, आजै मन्दिरमा जान्छु, आजै असल काम गर्छु विचार गर्यो। तर येशू ख्रीष्टले भन्नुभयो जबसम्म म तिमीलाई सफा गर्दिनँ कहिले हुन्न। अनि कहिले कहिले तपाईँ अनि म चाहिँ मुक्तिलाई कमाउने कोसिस गर्छौँ। अझै हामी योग्यता खोज्दैछौँ, प्रार्थना अझै धेरै गरौँ, सेवा अझै धेरै गरौँ सोच्छौँ पवित्र हुनलाई, तर हाम्रो शक्तिले कहिले सफा हुने छैन। येशू ख्रीष्टले हामीलाई सफाइ गर्नुहुन्छ, येशू ख्रीष्टले हामीलाई पवित्रता बनाउनुहुन्छ। हामी उहाँको पवित्र पुजारी हौँ। तपाईँ अहिले पापी हुनुहुन्न, के कारणले? येशू ख्रीष्टको रगतले। येशू ख्रीष्टले कोता धुनुभयो अनि येशू ख्रीष्टले रोटी अनि रस ल्याउनु भयो, अनि त्यो रोटीलाई भाँच्नुभयो अनि उनीहरूलाई दिनुभयो, ल यो खाऊ, मेरो शरीर हो, अनि यो पियो, यो मेरो रगत हो, तिमीलाई सफा गर्ने यही हो, तिमीलाई सफा गर्ने मेरो काम हो, तिम्रो काम नै होइन। तपाईँहरू शुद्ध व्यक्ति हुनुहुन्छ। कहिलेकाहीँ याद गर्नु भएको छ कि भएको छैन? हामी सफाइ हौँ, हामी पवित्र हौँ, हामी पुजारी हौँ। एफिसीको पुस्तकमा 2:10 पद पढिदिनुहोस्।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँड्यौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो।
हामी परमेश्वरको हातको सिप भइसकेको छौँ। उहाँको कारणले हामी पुजारी भइसकेको अनि यहाँभित्र आउन सकिन्छ। तपाईँको हिन्दू संस्कृतिमा तपाई त्यत्तिकै चाहिँ हात उठाएर म पुजारी हुन्छु बोल्न सक्नुहुन्थ्यो? सक्नुहुन्थ्यो कि नै? सकिँदैन। जोसुकैले म पुजारी हुन्छ अब बोल्न सक्दैन। पुजारी चाहिँ बाहुनहरू हुनु पर्यो, हैन? बाहुनको छोरा हुनु पर्यो। बाहुनको छोरा हुनलाई पैसा कसरी तिर्न सक्दैन। तर परमेश्वरले तपाईहरूलाई चाहिँ पुजारी बनाउनु भयो, उहाँको पुजारी बनाएको छ। जीवित परमेश्वरको पुजारी, जीवित परमेश्वरको काम गर्नेहरू भने तपाई अधिकारी व्यक्ति हुनुहुन्छ, तपाई आधार पाउनु पर्ने व्यक्ति हुनुहुन्छ। तर आफूलाई के सोच्नुहुन्छ भने म बङ्गुर पाल्ने मान्छे जस्तै हुन्छ विचार गर्नुहुन्छ। कहिलेकाहीँ म आफ्नै बारेमा त्यस सोच्छु, म को हुँ त? म को हो? म चाहिँ पुजारी हो परमेश्वरको, हामीले बोल्न सक्नु पर्यो। म चाहिँ सफा भइसकेको, म चाहिँ फोहोरी होइन, म चाहिँ असल भइसकेको, किनभने परमेश्वरले मेरो कोता धुनु भएको छ। येशू ख्रीष्टले मलाई सफाइ गर्नुभएको छ अनि म फोहोरी कहिले पनि हुने छैन। आमेन। हामी सफा व्यक्ति, जस्तो तपाईँको आफ्नै बारेमा सोच्नुहोस्, त्यो चाहिँ बेचिक कुरा हो। तपाईँ सफाइ हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ अनि तपाईँ परमेश्वरको परिवारमै हुनुहुन्छ। 3 नम्बरमा यो रोटीको टेबल भन्छ। यो रोटीको टेबल, यहाँ चाहिँ रोटीहरू हाल्दै थियो अनि त्यहाँ चाहिँ त्यो रस पनि हाल्दै थियो। यो के अरे प्रभुको भोजको चिन्ह, प्रभुको भोजको चिन्ह। हामी अब बाहिर बस्नु पर्दैन, हामी भित्र आइसकेको भने हामी येशू ख्रीष्टको परिवारमै आएको छ। यो वचनमा लेखेको। हामी बाहिरको मान्छे होइन, हामी भित्रको मान्छे। येशू हाम्रो आफ्नै मान्छे भइसक्यो। अचम्मको कुरा, परमेश्वर हाम्रो आफ्नै पिता हुनुहुन्छ, वचनले लेखेको छ। पहिलो कोरिन्थीको पुस्तकमा 10 अध्यायको 16 अनि 17 पद पढिदिनुहोस्।
आशिषका कचौराको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? र त्यो रोटी जो हामी भाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन र? रोटी एउटै हो, यसकारण धेरै भए तापनि हामी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ।
जब येशू ख्रीष्टले हामीलाई छुनु भएको छ अनि तपाईँ अनि म शनिबारमा बप्तिस्मा लिएछौँ भने प्रभुको भोज खान्छौँ, सबै युटे रोटीबाट खान्छौँ, सबै युटे रसबाट खान्छौँ। अनि यो पदले लेखेको छ, अब चाहिँ तपाईँ युटे शरीर हुनुहुन्छ उहाँसँग, युटे सन्तान भएको। अचम्मको कुरा भने हामी चाहिँ अब क्यानाडाको होइन, नेपालको होइन, बाहुन होइन, छेत्री होइन, हामी चाहिँ येशू ख्रीष्टकै हौँ। परमेश्वरले हामीलाई त्यसरी चिन्छ, यो समाजले हामीलाई त्यसरी चिन्छ। उनीहरू क्रिस्चियन हो भन्छन्, होइन? उनीहरू एक प्रकारको घृणा गरेर बोल्छन्, तर चाहिँ यो हाम्रो नयाँ चिन्ह, हामी क्रिस्चियन हो, हामी ख्रीष्टको शरीर। अनि ख्रीष्ट को हुनुहुन्छ हामी थाहा छौँ। ख्रीष्ट चाहिँ परमेश्वरको छोरा हुनुहुन्छ। अनि हामी ख्रीष्टको शरीर हो भने हामी पनि सन्तान नै भयो। हामी पनि ख्रीष्टको उत्तराधिकारी हुन्छौँ। अनि यो पैसाले किन्न सक्ने कुरा होइन, यो चाहिँ बलले पाउन सक्ने कुरा होइन। ल म ख्रीष्टको सन्तान हुनेछु भन्ने कसैले बोल्न सक्दैन। येशू ख्रीष्टले डोर्याउनु पर्नेछ। अनि डोर्याएको चाहिँ हामीलाई डोर्याएको। आमेन। डोर्याएको चाहिँ अन्त चाहिँ डोर्याएको छैन, दानी मान्छेहरूलाई डोर्याएको छैन, एकदमै यो संसारको बाटो मान्छे डोर्याएको छैनन्। त्यो बाटो मान्छे जस्तो बाटो भए पनि ख्रीष्टको सन्तान हुन सक्ने छैन। दानी मान्छे जति दानी भए पनि, जति करोड दिन्छु म क्रिस्चियन हुन्छु भने उहाँको पैसाले किन्न नसक्ने कुरा हो त्यो। त्यो येशू ख्रीष्टको रगतले मात्रै अनि येशू ख्रीष्टले ल्याएको मात्रै चाहिँ हामी हुन सक्छौँ। तपाईँले जीवनको पुस्तक देख्नुभयो होला। जीवनको पुस्तकमा ए स्वर्गको ढोकामा चाहिँ धनी मान्छे आयो, गुम्मन भएर मलाई चिन्नुहोस् भन्छ, जा नक्कललाई अगाडि बोलाइदियो।
नक्कललाई अगाडि बढाएर ल आइज तिमी, अनि त्यो दाहिने मान्छेलाई जा भन्यो, तँलाई चाहिँ चिने छैन। अनि त्यो विश्व सुन्दरी आयो, अनि कति नक्कल पारेर मलाई सबैले चिन्छ नि भन्छ। सुन्दरी बाहिर आउन्न, उनीहरूलाई परमेश्वरले बोलाएको छैन, तपाईँलाई बोलाएको छ। तपाईँ विशेष व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको सन्तान भइसकेको हो। तर तपाईँले आफूलाई के सोच्नुहुन्छ भने उनीहरूभन्दा मुनिमा म को हो नि त, मेरो ज्ञान बुद्धि छैन, मेरो ऊ छैन, ऊ छैन, गनगन खाने बसे, निराश हुँदै बस्छौँ हामी। तर हामी को हुनुहुन्छ हामी चिन्नु पर्यो, हामी विश्वास गर्नुपर्छ। 4 नम्बरमा समाधानको टेबल। समाधानको टेबलमा यूहन्नाको पुस्तकमा 8:12 हामी पढ्ने छैनौँ, तर त्यहाँ येशू ख्रीष्टले बोल्नुभयो म संसारको ज्योति हो। संसारको ज्योति येशू ख्रीष्ट हुनुहुन्छ। अनि मत्ती 5:14 पढिदिनुहोस् अब।
तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन।
आमेन। तिमीहरू संसारको के हो अरे? ज्योति हो। तिमीहरू संसारको ज्योति हुनु सक्छ लेखेको छैन प्रियहरू। तिमीहरू संसारको ज्योति हुनुपर्छ पनि लेखेको छैन। तिमीहरू संसारको ज्योति हो, अब भइसक्यो। तर हामीलाई ज्योति आफूलाई चाहिँ लाग्दैन कहिलेकाहीँ। म कहिलेकाहीँ मेरो आफ्नै बारेमा मलाई आफै दुःख लाग्छ है, किनभने सुसमाचार सुनाउने कुरामा म एकदमै कमजोर छु। म प्रचार त गर्ने ठिक छ, तर सुसमाचार सुनाउने मेरो छिमेकीहरूको वरिपरि म कहिलेकाहीँ आफै दुखित हुन्छु। म मेरो छिमेकीलाई राम्रोसँग सुनाएको छैन कि, अनि आफै दुखित छु, म चाहिँ उज्यालो होइन के, म राम्रो बत्ती होइन के हो सोच्दै थियो। अनि अस्ति छिमेकीले मेरो श्रीमतीसँग कुरा गर्थ्यो, अनि छिमेकीले भन्नुभयो तिमीहरूको परिवार चाहिँ यो संसारबारे मैले कहिले देखेको छैन, कति राम्रो, कति श्रीमानले अनि नानीसँग खेल्छ, जहिले पनि देख्छु, अनि जहिले पनि माया गर्छ, जहिले पनि बाहिर चाहिँ खाने जाँदैन, घुम्ने जाँदैन, घरमै रहेर माया गर्छ, प्रेम गर्छ। अनि मैले एकदमै म खुसी भएँ, धन्यवाद परमेश्वर, म मुख खोल्नु पर्दैन ज्योति हुनेलाई, मलाई ज्योति बनाउनु भयो। आमेन। हाम्रो दाइले बिहान राम्रो घटनाको बारेमा हामीलाई बताउनुमा मलाई एकदमै राम्रो लाग्यो। एकजना चाहिँ कहाँ गरेको मिश्र देशको मान्छे चाहिँ अर्को मुस्लिम देशमा गएको, अनि त्यहाँ 11 वर्षसम्म सुसमाचार सुनाउनु भयो। 11 वर्षसम्म एकजना पनि विश्वास गरेन। त्यो मान्छे निराश भयो कि भएन विचार गर्नुहोस् त, कति निराश भयो होला। म ज्योति होइन होला विचार गर्यो होला, मेरो कामै छैन विचार गर्यो, मेरो मुख जति चलाएको केही काम छैन विचार गर्यो। तर मरेर चाहिँ उहाँ ज्योति थियो कि थिएन? एकदमै उज्यालो हुनुहुन्थ्यो, तर उहाँले थाहा पाएन, उहाँले महसुस गर्नु भएन। तपाईँ अनि म कहिलेकाहीँ महसुस गर्दैनौँ। कहिलेकाहीँ हामी आफूलाई के सोच्छौँ भने के काम छैन, म के गर्दैछु र। तर हामी ज्योति हो। कसले ज्योति बनायो हामीलाई? येशू ख्रीष्टले ज्योति बनाउनु भयो हामीलाई। जुन दिनमा तपाईँले विश्वास गर्नुभयो, तपाईँ यो संसारको, यो गाउँको ज्योति बन्नुभयो। किनभने अँध्यारोमा बस्ने मान्छेले चिन्यो तपाईँलाई, हो यो उज्यालोमा गइसकेको। कतिजनाले चङ्गाइ पाएको, कतिजनाको व्यवहार चाहिँ परिवर्तन भएको छ। पहिले रक्सी खाने मान्छे यहाँ चाहिँ रक्सी छोडिसकेको छ। अनि उनीहरू ज्योति देख्दै के हो नि, तपाईँको मुख खोल्नु परेन त्यहाँ, तपाईँले बाटो देखाउनु भएको छ। निराश नहुनुहोस्। म चाहिँ अँध्यारो छु, मेरो के काम छैन नसोच्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वरले भन्नुभयो तपाईँ ज्योति हुनुहुन्छ भने तपाईँ हुनुहुन्छ, वा ढाँट्नुहुन्न। त्यसकारण कहिले कहिले आफै आफै निराश हुने बेलामा याद गर्नुहोस्, म को, म जीवित हुन्छु, अनि म चाहिँ सोफा शुद्ध व्यक्ति हुन्छु, म पुजारी हो, अनि म ख्रीष्टको सन्तान हो, अनि म चाहिँ ज्योति हो। धुपको वेदी 5 नम्बरमा पवित्र स्थानको अनि महापवित्र स्थानको बीचमा यो त पर्दा छ।
अनि त्यो पर्दाको ट्याक्क अगाडि चाहिँ यहाँ धूपको वेदी हुन्छ। धूपको वेदीको अर्थ चाहिँ प्रार्थना, प्रार्थना गर्ने ठाउँ हो त्यो। पुजारीहरू दिनको दुईचोटि त्यहाँ जान्थ्यो प्रार्थना। अब प्रार्थना होइन, अब त्यो धूपको वेदी दिनलाई प्रार्थनाको यो अर्थ हुन्छ। तपाईँ अनि म चाहिँ प्रार्थना गर्ने अधिकार पाएको छौँ, आमेन। अनि कहिलेकाहीँ हामीले त्यो हल्का रूपमा लिन्छौँ त्यो कुरालाई, हामीले महसुस गर्दैन त्यसको अर्थ के हो। तपाईँ अनि म परमेश्वरको अगाडि प्रार्थना गर्ने जस्तो पहिले कसै जान सक्थेन। पुजारीहरू मात्रै जान सक्थ्यो, मोसा जान सक्थ्यो, ठुलो ठुलो व्यक्तिहरू जान सक्थ्यो। तर अब चाहिँ म अनि तपाईँ चाहिँ पनि जान सक्नुहुन्छ। परमेश्वरको अगाडि नै हामी बिन्ती गर्ने जाने अधिकार छ। पहिले हामी जान्थ्यौँ भने कुत्रुक्क त्यहाँ मर्थ्यौँ, हेर्नुहोस्, अधिकार थिएन हाम्रो। तर अहिले अधिकार छ। स्वतः अगाडि गएर परमेश्वर यस्तो गरिदिनुहोस्, चङ्गाइ गरिदिनुहोस् मलाई, हामी बोल्ने अधिकार पाएको छौँ। अचम्मको कुरा हो। दोस्रो कोरिन्थीको पुस्तकमा 1 अध्यायको 18 अनि 20 पद पढ्नुहोस्, 18 देखि 20।
परमेश्वर विश्वासयोग्य हुनुभए झैँ हाम्रो वचन पनि हो र होइन भनेको छैन। किनभने सिलास, तिमोथी र मैले तिमीहरूका बीचमा प्रचार गरेका परमेश्वरका पुत्र येशू ख्रीष्ट हो र होइन होइन हुनुहुन्थ्यो, तर उहाँमा सधैँ हो मात्र छ।
येशू ख्रीष्टमा तपाईको प्रार्थनाको उत्तर जहिले पनि हो हुनेछ, आमेन भनेको जहिले पनि पाउनुहुनेछ। अब त्यसको अरू कुरा पनि छन्, तर यो के लेखेको छ भने जति प्रतिज्ञा छन् यहाँभित्र तपाईको लागि हो भइसकेको, तपाईले पाइसक्नु भएको छ। अनि जस्तो प्रार्थना गर्नुहुन्छ परमेश्वरले होइन बोल्दैन, अब तपाईहरूलाई हुन्छ भन्छ। अचम्मको कुरा, तपाईको कुरा मान्ने छ। परमेश्वरको अगाडि जाने अधिकार मात्रै होइन, तर परमेश्वरले तपाईको कुरालाई सुन्ने तयार हुनुहुन्छ। त्यस्तै खालको व्यक्ति हुनुहुन्छ। अरू मान्छे चाहिँ परमेश्वरको अगाडि जान सक्दैन। अनि उनीहरू बिन्ती गर्न सक्छन् परमेश्वरसँग, तर परमेश्वरले सुन्ने छैन, किनभने उनीहरूले विश्वासै गरेको छैन, भित्र जाने अधिकार भएको छैन, उनीहरू येशू ख्रीष्टलाई विश्वास गरेको छैन। तर येशू ख्रीष्टमा तपाईको प्रार्थना चाहिँ हो भइसकेको छ। येशू ख्रीष्टमा नबिर्स्नु होला, हाम्रो अधिकारले होइन, येशू ख्रीष्टको अधिकारले। येशू ख्रीष्टको नाममा जे प्रार्थना गर्नुहुन्छ, जे माग्नुहुन्छ, परमेश्वरले सुनेर हो भन्छ, ठिक छ भन्नुहुन्छ। येशू ख्रीष्टले बोल्नुभयो, संसारमा जे बाँध्नुहुन्छ स्वर्गमा बाँधिनेछ, स्वर्गमा जे फुस्काउनुहुन्छ भने कोल्नुहुन्छ भने त्यो स्वर्गमा पनि कोल्नेछ। अचम्मको कुरा हो नि त। जे बाँध्नुहुन्छ त बाँध्नेछ, जे कोल्नेछ भने कोल्नेछ। त्यस्तो खालको अधिकार छ तपाईँहरू अनि मसँग। तर हामी के सोच्छौँ भने, ए मेरो केही काम छैन, म त एसएलसी पास गरेको छैन गरे भन्छौँ। तर परमेश्वर हामीलाई अगाडि, परमेश्वरको अगाडि जाने अधिकार दिनुभएको छ। हिन्दूको संस्कृतिमा जोसुकैले चाहिँ बलिदान चढाउन सक्दैन, पुजारीले गर्नु पर्यो। अनि ठिक ठिक समय मात्रै जाने। तपाईँ चाहिँ 5 बजे बिहान मन्दिर जानुहोस् होइन, अनि म चाहिँ बलिदान चढाउँछु बोल्ने पायो र तपाईँहरूसँग छैन नि त चाबी, तपाईँले बलिदान चढाउन सक्नुहुन्न, बाहुनले गर्नु पर्यो। त्यो हाम्रो अधिकार छैन, त्यहाँ बिन्ती गर्न सक्दैनौँ, पश्चाताप पनि गर्न सक्दैनौँ। तर परमेश्वरले ढोका खोलिदिनु भयो उहाँको अगाडि आउनलाई, प्रार्थना गर्नलाई। आउनुहोस्, माग्नुहोस् अनि म दिनेछु, हुन्छ भन्छु। यहाँ नेपालमा अचम्मको कुरा आउँछ, हेर्नुहोस्, तपाईँले महसुस गर्नु भएको छैन होला, तर मैले महसुस गरेको छु। मेरो देशमा हाम्रो मण्डलीमा मान्छेलाई चङ्गाइ हुन्न, किनभने मेरो देशको विश्वासीहरूले विश्वास गरे छैनन् चङ्गाइको बारेमा। उनीहरू बिर्सेछ उनीहरूको अधिकारको बारेमा। उनीहरूको के को विश्वास गर्छ भने डाक्टरको विश्वास गर्छ, औषधिको विश्वास गर्छन्, परमेश्वरले चङ्गाइ गर्छ भने विश्वास हराइसकेको छ।
अनि त्यहाँको मान्छे आउँछ, मेरो पाहुना आउँछन्, यहाँ सङ्गतिमा आउँछन्, अनि तपाईँहरू सबै जम्मा भएर प्रार्थना गर्नुहुन्छ, अनि मान्छे चङ्गाइ हुन्छ, चक बस्छ, अचम्म लाग्छ। तर तपाईँहरूलाई अचम्म लाग्दैन, किनभने तपाईँले दिनदिनै देख्नुहुन्छ। प्रत्येकजना यहाँ चाहिँ रोग, लगभग रोगको कारणले चङ्गाइ भएर आउनु भएको छ। त्यो त अचम्मको कुरा, विचार गर्नुहोस् त। परमेश्वरसँग बिन्ती गर्यो, तपाईँको कुरा सुन्यो भने तपाईँलाई चङ्गाइ बनायो। अचम्मको कुरा हो। विश्वासीहरूले, अविश्वासीहरूले जागिरी गर्दै, हल्ला गर्दै, कुखुरा काट्दै पनि तपाईँको जस्तो शक्ति छैन, तर तपाईँ आफैलाई तुच्छो हुनुहुन्छ। हामी तुच्छो होइन, हामी यो संसारको ज्योति हो, हामी यो संसारको प्रार्थना गर्न सक्ने व्यक्तिहरू हौँ, हामी यो संसारमा आशिष ल्याउन सक्ने व्यक्तिहरू। यो नेपालमा चलाएको चाहिँ ठुलो नेताले मात्रै होइन चलाएको नेपाललाई, विशेष गरेर यो नेपाल, यो नेताहरूको भन्दा माथि चाहिँ मण्डली छ। हेर्नुहोस्, आमेन। तपाईँले थाहा छ कि थाहा छैन? येशू ख्रीष्ट भन्दा सबै नाम भन्दा माथि हुनुहुन्छ, अधिकारीहरू भन्दा माथि उहाँ नै हुनुहुन्छ, नेता भन्दा माथि उहाँ नै हुनुहुन्छ, राजा भन्दा माथि उहाँ नै हुनुहुन्छ। अनि तपाईँहरू मलाई चाहिँ उहाँको अगाडि उभिएर प्रार्थना दिने अधिकार दिनुभएको छ भने माथि को हुनुहुन्छ? तपाईँ अनि म। तर हामी चाहिँ धुलोमा खेलिरहेका छौँ। म त गाउँको मान्छे हो, म सक्दिनँ, म के गर्न सक्दिनँ, तर सक्छौँ हामीले। यो त बिन्ती गर्ने मात्रै पुग्छ, परमेश्वर मेरो छिमेकीलाई बसाउनुहोस् भन्ने, अनि परमेश्वरले हो भन्नुहुन्छ। एक दिन म नहोला। हाम्रो सबिन भाइको 10 वर्षसम्म प्रार्थना गर्नुभयो उहाँको बाबा अनि मम्मीको लागि, 10 वर्ष लाग्यो, तर अन्तिममा चाहिँ हामी आमा अनि बुवा चाहिँ विश्वास गर्यो। तपाईँको अधिकार छ, चलाउन सिक्नुहोस् अनि निराश नहुनुहोस्, तपाईँको अधिकार छ। हेर्नुहोस्, रोमीको पुस्तकमा 8 अध्यायको 31 देखि 34 पद पढिदिनुहोस्।
हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र?
हामी यसको बारेमा के बोल्नु त? येशू ख्रीष्ट हाम्रो तर्फ आउनुहुन्छ भने हाम्रो विरोधमा को हुन सकिन्छ? आमेन। तपाईँको तर्फमा तपाईँलाई हेरेको, तपाईँलाई माया गरेको को हुनुहुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ। तपाईँलाई हो भनिसक्यो, तपाईँलाई चाहिँ माया आशिष दिइसकेको, तपाईँको छिमेकी तपाईँको विरोधमा उठ्ने को हुन् त उनीहरू? हामी परमेश्वर हामीलाई माया गर्छ, परमेश्वरले हामीलाई आशिष दिइसक्यो, परमेश्वरले छोरा चाहिँ हामीलाई दिनु भइसक्यो भने बाँकी चाहिँ दिँदैन, दिन्छ, माया गर्छ, दिने तयार हुनुहुन्छ। तर हामी चाहिँ हराएको छोरा जस्तो विचार मन कोर्नुपर्छ। ओहो, म मेरो बाबाको घरमा फर्किनेछु, अनि म उहाँसँग बिन्ती गर्नेछु, अनि म राम्रो कपडा लगाउनेछु, म शुद्ध हुनेछु, म राम्रो हुनेछु, किनभने परमेश्वरले मलाई माया गर्छ, मलाई शुद्ध बनाउनु भएको छ। हामी विचार गर्नु पर्छ। 6 नम्बर, अन्तिममा 6 नम्बरमा महापवित्र स्थानमा एउटा सन्दुक छ, त्यो चाहिँ परमेश्वरको उपस्थितिको चिन्ह हो। अशुद्ध कुरा चाहिँ यहाँ महापवित्र स्थानमा जान सक्दैन। प्रधान पुजारी चाहिँ त्यहाँ गएर कतिजना त्यहाँ मर्यो। दुईजना पुजारी चाहिँ यो सन्दुकलाई छुन्ने बित्तिकै उनीहरू ठिक तरिकाले नछुन्ने कारणले कुत्रुक्क मर्यो त्यहाँ। तर अहिले चाहिँ तपाईँ अनि म चाहिँ फ्वाट गएर भित्र जान सक्छौँ। हेर्नुहोस्, अचम्मको कुरा हो यो। यहाँ चाहिँ यो त पर्दा थियो, अनि त्यो पर्दा चाहिँ 6 इन्ची बाक्लो थियो गरे, यति इन्ची बाक्लो, 60 फिट अग्लो थियो, त्यहाँ भित्र कसै जान सक्थेन। तर येशू ख्रीष्ट क्रुसमा मर्ने बेलामा त्यो पर्दा चाहिँ दुई भाग छेट्यो अनि ढोका खोल्यो। आमेन। कसको लागि ढोका खोल्यो? हाम्रो लागि खोल्यो। हामी बाहिर मात्रै रहनु पर्दैन, बाहिरदेखि भित्र जान सक्छौँ, पवित्र स्थानमा त्यहाँदेखि अझै भित्र जान सक्छौँ, परमेश्वरको उपस्थितिसम्म पुग्न सक्छौँ। 5 बजे बिहान मात्रै होइन, 12 बजे रातिमा मात्रै होइन, शनिबारको दिनमा मात्रै होइन, तपाईँको जुन बेला चाहिन्छ परमेश्वरलाई फट्टभित्र बस्ने पायो, परमेश्वर बोल्ने पायो, मलाई सहायता दिनुहोस्, मेरो टाउको दुख्छ बोल्ने पायो। अनि परमेश्वरले सुन्दैन? सुन्छ। अचम्मको कुरा नि त त्यो, सुन्छ। अस्ति हाम्रो नानीको ज्वरो आयो, किन ज्वरो आयो भनेर विचार गऱ्यौँ, त्यो बेला बस्यौँ, प्रार्थना गऱ्यौँ, चङ्गै भयो। अचम्मको कुरा हो। अधिकार त्यस्तो छ हामीसँग, परमेश्वर त्यति माया गर्छ हामीलाई, तर हामी विश्वास गर्ने गाह्रो हुन्छ, विश्वास गर्ने गाह्रो लाग्छ हामीलाई। तपाईँले पढिदिनुहोस् मर्कुसको पुस्तकमा 15 अध्यायको 37 अनि 38 पद।
तब येशूले ठूलो स्वर निकालेर प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भई च्यातियो।
ढोका खोलिसक्यो तपाईँ अनि मेरो लागि। अब शङ्का भएर चाहिँ त्यहाँ जानु पर्दैन, हामी सिधै जान सक्छौँ येशू ख्रीष्टको दिएको अधिकारले, अनि परमेश्वरसँग सिधै बिन्ती गर्न सकिन्छ अनि सिधै भेट्न सकिन्छ। अनि तपाईँको चिन्ता तपाईँ परमेश्वरले दिन सक्नुहुन्छ, अनि तपाईँको पाप परमेश्वरलाई तपाईँले दिन सक्नुहुन्छ। परमेश्वर मैले गल्ती गरेर क्षमा दिनुहोस्, अनि फट्ट क्षमा दिनुहुन्छ। के चिन्ता छैन। गल्ती गर्यो अनि धुने बाटोमा आयो, येशू ख्रीष्टको रगतले धुइहाल्यो अनि भित्र पस्न सक्छौँ हामीलाई। त्यति माया गर्छ हामीलाई, आमेन, त्यति माया गर्छ। जति तपाईँ आफूलाई पापी महसुस गर्नुभएछ, त्यो पापले तपाईँलाई चाहिँ परमेश्वरबाट अलग बनाएको छैन, किनभने ख्रीष्टको रगत तपाईँको माथि छ। अनि तपाईँ अझै सन्तान हुनुहुन्छ, अझै तपाईँ परमेश्वरको छोरा छोरी नै हुनुहुन्छ। चिन्ता नगरेर सिधै अगाडि गएर पश्चाताप गरेर परमेश्वरसँग तपाईँको मन पोखिदिनुहोस्, अनि उहाँले सुन्नेछ। अनि तपाईँको समाजको लागि हेर्नुहोस्, तपाईँले बिन्ती गर्ने अधिकार छ। तपाईँको समाजमा समस्या छ भने बिन्ती गर्नुहोस् त्यो समस्यालाई, अनि परमेश्वरले सुधार्न सक्नुहुन्छ। त्यस्तै शक्ति छ तपाईँको मण्डलीसँग। हेर्नुहोस्, आफैलाई तुच्छो नमान्नु होला। यो संसारमा परीक्षाहरू हामी दिन्छौँ। परीक्षा भन्छ के भन्छ? मेरो परीक्षा सरी बुझ्नु भयो। मेरो नाम स्टिभ हो, म क्यानाडाबाट हो, होइन, यस्तो उस्तो बोल्छौँ। म गोरी भयो कि म काली भयो, मेरो सेतो आँखा छ, म कुइरे हो, म उस्तो हो भने है। मान्छे संसारले त्यसरी चिन्छ हामीलाई। कुनै होचो भयो, कुनै काली भयो, कुनै सेती भयो, कुनै बाटो भयो, कुनै लाटो भयो, चिन्छ हामीलाई। तर क्रिसमस चाहिँ त्यो होइन, यो संसारको परिचय मात्रै हो। त्यो के भन्छ त्यो संसारको मात्रै हो। भोलि पर्सि तपाईँको शरीर यहाँ बस्नेछ अनि तपाईँ को हुनुहुन्छ भने पछि थाहा पाउँछ। सच्चे चाहिँ तपाईँ काली सेती गोरी बाती लाती होइन, तपाईँ ख्रिस्टको छोराछोरी हुनुहुन्छ। आमेन। अनि आफूलाई त्यस्तै चिन्नुहोस्। अरे तेरे म त लाती छु भन्ने नभन्ने, ए म त सुन्दरी होइन भन्ने होइन, म चाहिँ ख्रिस्टको छोरा हो। मेरो प्रार्थना मेरो बिन्ती परमेश्वरले सुन्नेछ। अधिकारी व्यक्ति हो म। हामी आफूलाई को हौँ भने चिन्नु पर्नेछ, अलि उत्साह हुनु पर्नेछ। शैतानले दोष लगाउँछ हामीलाई, शैतानले हामीलाई रोकाउने कोसिस गर्छ दोषले। तर तपाईँ अनि म यो संसारको ज्योति हो। आउनुहोस् हामी प्रार्थना गरौँ कि यो आउने दिनमा हामी हाम्रो मन खोल्न सकोस् अनि यो हराएको छोरा जस्तै हामी परमेश्वरको उपस्थितिमा जिउने व्यक्ति हामी हुन सकौँ। हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँ हामी जस्तोलाई चिन्नु भएको छ, डोर्याउनु भएको छ, बोलाउनु भएको छ, हामीलाई शुद्ध बनाउनु भएको छ, हामीलाई माया गर्नु भएको छ, हाम्रो प्रार्थना सुन्नु भएको छ। परमेश्वर, अचम्मको कुरा हो त्यो। अनि कहिलेकाहीँ यो संसारको दोषको कारणले हामी निराश हुन्छौँ अनि हाम्रो अधिकार दिएको अधिकार चलाउँदैनौँ। परमेश्वर हामीलाई क्षमा दिनुहोस्। अनि परमेश्वर आजै हामी वृद्धि हुनलाई आजै हामी अगाडि बढ्नलाई, आजै तपाईँको महापवित्र स्थानमा रहनेलाई सहायता दिनुहोस् म प्रार्थना गर्छु। यो मण्डलीको लागि विधि प्रार्थना गर्छु। प्रत्येकजना चाहिँ आफ्नै परिचय के हो तपाईँको नाममा उनीहरूले बुझ्न सकोस् अनि त्यसमै हिँड्न सक्नुहोस् अनि यो समाजलाई जित्न सकोस् म प्रार्थना गर्छु। बिन्ती गर्दछु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।